सत्तामा सधैँ टिकिराख्नका लागि जुन रातारात एकाएक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डबीच जुन सत्ता टिकाउने लोभमा जुन सम्झौता गरिएको छ, पीडितलाई हतियार बनाएर सम्झौता गरिएको छ, यसले हामी पीडित समुदायहरूलाई अझै पीडामाथि पीडा दिने अवस्था सिर्जना भएको छ। 2052 सालदेखि 62-63 को शान्ति सम्झौता भए सम्मका जुन घटनाहरू भएका छन्, नेपालमा पटक पटक राजनीतिक परिवर्तनको नाममा निहत्था जनता, सुतिरहेका जनता, शिक्षक पढाइरहेका शिक्षक, घरमा बसिरहेका परिवारजनसँग सुख दुःख साटेर बसिरहेका अभिभावकहरूलाई जबरजस्ती बेपत्ता गर्ने, चन्दा नदिएको न्युमा अथवा कुनै पार्टीलाई समर्थन गरेको न्युमा घरमा आएर जबरजस्ती हत्या गर्ने, बलात्कार गर्ने, नेपालका सुरक्षाकर्मी भनाउँदाले नियन्त्रणमा लिएर जुन तर्साई तर्साई तडपाई तडपाई मार्ने र बलात्कार गर्ने जस्ता घटना भएका छन्। यी घटनाहरू कुनै पनि हालतमा माफीका लागि कुनै पनि हालतमा स्वीकार्य छैनन्। आज हामी हाम्रा अभिभावक गुमाउँदा हामीले माफी दियौँ भने मेरा 3 पुस्ता पछाडिका सन्तानले आफ्ना अभिभावकको हत्या किन भयो भन्ने कुरा खोजी गर्छन्। यो कुराले यो सत्ताधारी जुन दलहरू छन् यिनीहरूलाई फेरि आज यो देशमा जुन चुनाव जितेर विधायकको रूपमा आएका छन्, सत्ताको नाउँमा सत्ता टिकाउने खेलमा नेपालका कानुनका धाराहरू परिवर्तन गरेर सर्वोच्च अदालतमा विचाराधीन मुद्दाहरू जुन फिर्ता लिने जमर्को गरिएको छ, यसले आज हामीले यस देशमा न्याय नपाए पनि नेपाल धेरै शान्ति सम्झौता गर्दाको पक्ष राष्ट्र भइसकेको छ। हाम्रा अन्तर्राष्ट्रिय अदालतका ढोकाहरू खुल्ला छन्। हामी चाहन्थ्यौँ हाम्रा नेताहरूलाई हाम्रा जे भए पनि हाम्रै देशमा हाम्रा नेताहरूले केही राजनीतिक आवरणको रूपमा गराइएका घटनाहरूलाई यही जुन हामीले माफी नै दिएर भए पनि जुन हामी मिलाउन चाहन्थ्यौँ, यो ढोका जुन बन्द गर्ने जुन षड्यन्त्र गरिएको छ, यसले अब हाम्रा हातहरू अन्तर्राष्ट्रिय अदालततिर जानेछन् र सबै नेताहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्नको लागि त्रिभुवन विमानस्थलको ढोका बन्द हुनेछ र विदेशमा गएर आफ्ना कुरा राख्न जुन उहाँहरूको मौकालाई बन्द हुनेछ। यो कुरा नहोस्। गरिएका अगठबन्धनकारी जुन गरिएका सम्झौताहरू छन् यसलाई फिर्ता लियोस् भन्दै हामी सम्पूर्ण मानवाधिकार कर्मीहरू, पत्रकार साथीहरू र पीडितको मुद्दामा अगुवा गर्ने साथीहरूलाई यस मुद्दाको खारेजीको पक्षमा खारिज गराउनको लागि सबै एकबद्ध भएर अगाडि बढ्नको लागि गर्नको लागि अनुरोध गर्दै र यस मुद्दामा सधैँ अगाडि बढ्ने प्रण गर्दै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल।